सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, this is Hareshwar Pandit. Welcome to Engineering Tutorial, the changing the way of learning. आज मैले तपाईहरुको लागि एप्लाइड मेकेनिक्स फर्स्टको सिरिजमा आज हामी ल्यामिस थ्योरम भन्ने टपिक आज पढ्छौँ। यो धेरै नै इन्ट्रेस्टिङ अनि एप्लाइड मेकेनिक्समा धेरै नै एप्लिकेबल भनेर यो थ्योरम रहेको छ। तपाई प्रायः जसो क्वेसनहरू यसैबाट आउँदो गरेछ। त यो के हो अनि हामी यसको बारेमा जानकारी अब पाऊँ। सबभन्दा पहिला यो हामीले पहिला स्टेटमेन्ट बुझ्नु पर्यो हैन। के भनिन्छ? For a concurrent coplanar force acting on a body, each force is proportional to the sine angle of between the other two forces if the body is in equilibrium condition. यो त हाम्रो थ्योरी भयो। अब यो के भन्न खोजेको छ त्यो मैले भन्छु हैन। कुनै पनि एउटा प्लेन बडीमा हैन यदि तीनवटा कन्कुरेन्ट फोर्सहरू लागिरहेको छ, जुन कोप्लानर हुनु पर्यो अनि कन्कुरेन्ट हुनु पर्यो। कोप्लानर अनि कन्कुरेन्ट फोर्स के हुन्छ बुझ्नु पर्यो हैन। यो एउटा हाम्रो प्लेन छ, मानौ एउटा ढुङ्गा छ चाहे जे छ हैन। तीनवटाबाट फोर्स, तीनवटा साइडबाट फोर्स लागिरहेको छ, तर एउटै पोइन्टमा फेरि मिट भइरहेको छ। त्यो पोइन्ट फोर्स भनेको एउटै पोइन्टबाट आइरहेको छ। यो कोप्लानर अर्थ एउटै प्लेनमा भएको हैन, अनि कन्कुरेन्ट अर्थ एउटै पोइन्टमा हाम्रो मिट हुने भएको। यो त बुझ्नुभयो। तब के भन्छन् कि each force is opposite दुईवटा साइडको एंगलसँग के हुन्छ, साइन प्रोपोर्सनल हुन्छ। यहाँ हेर्नुहोस्, तीनवटा फोर्स छ, यो एउटा ढुङ्गा छ, यस्तो ढुङ्गा छ माने हैन, यहाँ कुनै पनि प्लेन मान्नु, ढुङ्गै मान्नु पर्ने जरुरी छैन। त यो पी फोर्स छ, क्यू फोर्स छ, आर फोर्स छ, यहाँ एंगल बनाएको छ अल्फा, यहाँ बीटा, यहाँ गामा बनाएको छ भने यो पी फोर्स प्रोपोर्सनल के हुन्छ साइन एंगलसँग। त कुन एंगलसँग? त जुन अपोजिट एंगल हुन्छ नि, अपोजिट फोर्स हुन्छ नि, त्यो अपोजिट फोर्ससँग जुन एंगल बनेको हुन्छ त्योसँग साइन एंगलसँग प्रोपोर्सनल हुन्छ। त पी बाई हाम्रो के हुने भएको, साइन अल्फा हुने भएको। त्यस्तै क्यू बाई यो दुईवटा फोर्स अपोजिट छ, यो बीटा त साइन बीटा हुने भएको। त्यस्तै आर फोर्स छ हाम्रो, दुईवटा अपोजिट फोर्स यो छ अनि यहाँ गामा एंगल बनेको छ, त्यही भएर are by sine gamma. त यो थ्योरमले त्यो भन्न खोजेको हो हामीहरूलाई हैन। अब के भन्छ कि all forces are outgoing force from a same point. अब एउटै पोइन्टबाट आउटगोइङ हुनु पर्यो, त्यो बडीमा फोर्स लागेको हुनु भएन, त्यहाँबाट आउटगोइङ फोर्स हुनु पर्यो। भनेको त्यो बडीलाई कुनै वस्तुले तीनवटा फोर्सले तानिरहेको छ, चाहे रिएक्सन फोर्स लागोस् चाहे जे फोर्स लागोस्, भनेको त्यो बडीबाट आउटगोइङ फोर्स हुनु पर्यो हैन। अनि तपाईँ यो सबै फोर्सलाई जोड्नु भयो भने त्यो 360 डिग्रीको एंगल बन्छ। दिमागमा राख्नुहोस्, हामीलाई एक्जाममा चाहे क्वेसन सोल्भ गर्दाखेरि हामीलाई काम लाग्छ हैन। यो त बुझ्नुभयो के रहेको छ म्याथमेटिकल एक्सप्रेसन हैन, मैले भनिदिएँ। अब यसपछि म तपाईँहरूलाई एउटा न्युमेरिकल गराइदिन्छु। यो पार्टमा मात्र मैले थ्योरी गर्न खोजेको हो, तापनि मैले एउटा न्युमेरिकल गराइदिन्छु। अनि अर्को पार्टमा म कम्तीमा 10वटा न्युमेरिकल लिएर आउँछु जुन एक्जाममा सोधिरहेको हुन्छ, अनि तपाईँले नदेखेको क्वेसन पनि म लिएर आउँछु। ढुक हुनुहोस्, त्यही भएर कन्सेप्ट लिएर पढ्नुहोस्। यो पार्टमा थ्योरी र एउटा न्युमेरिकल गर्छौँ हैन। त सबभन्दा पहिला न्युमेरिकल पहिला हेर्नुहोस् हैन। त न्युमेरिकल हाम्रो के रहेको छ तपाईँको स्क्रिनमा सो भइरहेको होला, पढ्नुहोस्। प्रब्लम 1 मा कि एउटा ल्याम्प वेटिङ 50 न्युटनको सस्पेन्डेड भएको छ फ्रम सेलिङबाट हैन। 50 न्युटनको तल कुनै एउटा वस्तु झुन्डिएको छ अनि त्यहाँ 20 न्युटनको फोर्सले होरिजेन्टली यक्स डाइरेक्सनमा बुझ्नु न तानिरहेको छ त्यो फोर्सलाई, त्यो स्ट्रिङलाई हैन। तब स्ट्रिङलाई तान्दाखेरि त्यो टेन्सनको जुन स्ट्रिङ हुन्छ नि, त्यो स्ट्रिङ र भर्टिकलसँग कति एंगल बनाउँछ त्यो हामीले एंगल फाइन्ड आउट गर्नु पर्यो। अनि त्यो स्ट्रिङको मा कति टेन्सन लागेको छ त्यो हामीले फाइन्ड आउट गर्नु पर्यो। एकर्डिङ टु क्वेसन अब म यहाँ गर्न गइरहेको छु, हेर्नुहोस् हैन। हाम्रो क्वेसनमा के भनेको छ, एउटा सिलिङ छ, सिलिङमा हाम्रो 50 न्युटनको फोर्स तलतिर लागिरहेको छ हैन। अब यहाँ मैले क्वेसन अनुसार 20 न्युटनको फोर्स मैले यता अप्लाई गरिदिएँ। अब एप्लाई गरिसकेपछि त केही त यो स्ट्रिङ भनेको यतातिर मुड्छ नि त हैन, यहाँ त केही लम्किन्छ। त्यस्तो अब हुँदाखेरि आफ्टर अप्लाइङ the force हाम्रो बडी भनेको यस्तो हुने भयो। कस्तो हुने भयो त, यतातिर हाम्रो फोर्स छ, यतातिर यो छ, अनि यहाँ यसरी हुने भयो हैन। अनि यहाँ भनेको हाम्रो 90 डिग्री हुन्छ। यो हाम्रो 20 न्युटनको फोर्स लागेको छ, तलतिर हाम्रो 50 को फोर्स झुन्डिएको छ हैन। अब भन्छ हामीलाई यो भर्टिकलसँग र यो स्ट्रिङ छ नि, टेन्सन लागेको छ, माथितिर गएको छ टेन्सन टी, त्योसँग एंगल थीटा छ। त यो एंगल भन्छ हामीले पत्ता लगाउनको लागि हैन। त यो एंगल कति पत्ता लगाउनु, कसरी पत्ता लगाउने त? सबभन्दा पहिला हामीले यसको फ्री बडी डायग्राम गर्नु पर्यो। त फ्री बडी डायग्राम कस्तो हुन जान्छ यो हेर्नुहोस्। यो हाम्रो यो के हुने भएको 15 न्युटनको फोर्स यतातिर आएको छ, यो 20 न्युटनको फोर्स यतातिर आएको छ, यो हाम्रो टेन्सन हुने भएको हैन। एकर्डिङ टु म यसै अनुसार म यो ग्राफ सोल्भ गर्दैछु। यो हाम्रो 90 डिग्रीको एंगल छ, यहाँ 90 डिग्रीको। अब यो एंगल कति हुने भएको, यो पनि हाम्रो 90 डिग्रीको एंगल हुन्छ। तर यो एंगल कति हुन जान्छ, यो एंगल भनेको 180 डिग्री माइनस थीटा हुन जान्छ हैन। यो त बुझ्नुभयो। अब यसलाई मैले फ्री बडी डायग्राममा अब सोल्भ गर्न गइरहेको छु। यहाँ हेर्नुहोस् त यो एंगल हाम्रो टोटल एंगल कति हुन जान्छ, यो टोटल एंगल यति, किनकि हामीलाई लेमिस थ्योरम अनुसार गर्नु छ हैन। त यो हामीलाई छुट्टा छुट्टै एंगल यति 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 एंगल चाहियो। त यो एंगल हाम्रो कति हुन जान्छ, यो एंगल भनेको 90 प्लस थीटा हुन जान्छ हैन। अनि यो एंगल हाम्रो कति हुन जान्छ, यहाँ 180 डिग्री माइनस थीटा। यो हाम्रो मानव पी फोर्स रहेको छ, यो हाम्रो क्यू फोर्स रहेको छ, यो हाम्रो आर फोर्स रहेको छ एकछिनको लागि हैन। अनि यो हाम्रो के रहेको छ, अल्फा रहेको छ, यो हाम्रो गामा रहेको छ, यो हाम्रो बीटा रहेको छ। त्यो अनुसार त यसले हामीले यसलाई सोल्भ गर्नु हैन। अब यसलाई सोल्भ गर्नु छ, हामीसँग फर्मुला छ P by sin alpha equal to Q by sin beta, similarly हाम्रो R by sin gamma. यो भएको हैन। P को ठाउँमा P मैले यसलाई मानेको छु। P हाम्रो के छ, टेन्सन हामीलाई स्ट्रिङमा निकाल्नु छ। टेन्सन भनेको T, sin alpha कति छ, sin alpha यसको जस्ट अपोजिट एंगल, यो अल्फा भनेको हाम्रो 90 डिग्री छ। सिमिलरली Q को कति छ, Q भनेको हाम्रो फोर्स भनेको यतातिर गइरहेको छ, Q force 20 न्युटनको फोर्स। अनि Q को जस्ट अपोजिट एंगल कति छ, यो angle sin 180 degree minus theta. Similarly R कति छ, R भनेको हाम्रो यो तल झुन्डिएको छ त 50। R को जस्ट अपोजिटको दुईवटा बिचको एंगल कति छ, 90 sin 90 plus theta. यो त बुझ्नुभयो। अब T sin यो इक्वल टु मैले sin 90 degree equal to 1 हुन जान्छ, 20 बाई x sin 180 minus theta equal to sin theta नै हुन्छ, याद राख्नुहोस्, तपाईले थाहा होला। त्यस्तै 50 by sin 90 plus theta equal to cos theta हुन्छ, यो याद राख्नुहोस् हैन। अब यो तीनवटा हाम्रो एक्सप्रेसन छ। अब जुन एक्सप्रेसनबाट हामी सोल्भ गर्न सक्छौँ नि, यहाँ कुनबाट सोल्भ गर्न तपाईँ सक्नुहुन्छ त्यो एक्सप्रेसन हामीले लिनुपर्छ, याद राख्नुहोस् हैन। त यो एक्सप्रेसनमा दुईवटा लिए हैन। यो दुईवटा एक्सप्रेसन लिइसकेपछि हाम्रो के हुन जान्छ, जस्तै 20 बाई हाम्रो यो 50 हुने भयो हैन, साइन थीटा बाई हाम्रो कोस थीटा हुने भयो। अब यसलाई मैले सोल्भ गर्दाखेरि यो sin theta equal to tan theta हुने भएको अनि इक्वल टु 2 बाई 5 हुने भएको। 2 बाई 5 भनेको 0 पोइन्ट हाम्रो 4 हुन जान्छ। अनि theta equal to tan inverse हाम्रो 0.4 हुन जान्छ हैन। अब थीटाको भ्यालु तपाईँ क्यालकुलेसन नगर्नु, म यहाँ डाइरेक्ट गर्दैछु। हाम्रो आयो 21.8 डिग्री भनेको यो एंगल कति आयो हाम्रो 28.1 डिग्री आयो हैन। अब हामीलाई के भन्छ निकाल्नका लागि टेन्सन पनि चाहियो। त टेन्सन तपाईँ अब कुनै दुईवटा एक्सप्रेसन लिनुहोस्, यो लिनुहोस् अथवा यो लिनुहोस् अथवा यो लिनुहोस् अथवा यो लिनुहोस्। हामीलाई थीटा त भ्यालु थाहा छ, अब हामी निकाल्न सक्छौँ। त टी बाई यो मैले एक्सप्रेसन लिएँ हैन, T equal to 20 by sine 21.8 हैन। हाम्रो कति आयो साइन थीटा यति, तपाईँ भ्यालु पुट गर्नुहोस्, हाम्रो भ्यालु भनेको 54.04 यति न्युटन आउँछ टी को भ्यालु। त यो जुन स्ट्रिङमा यसलाई तानिरहेको छ नि यो वस्तुलाई यो सेलिङसँग, त्यो भनेको टेन्सनमा हाम्रो कति फोर्स लाग्छ, 54.04 न्युटनको फोर्स लागिरहेको छ, जुन हामी यहाँबाट दुईवटा भ्यालु थाहा पायौँ। यो त बुझ्नुभयो। थ्योरमको अब हाम्रो एप्लिकेसन भनेको के रहेको छ कि it is applicable to only concurrent force. Concurrent force भनेको के हो कि एउटै पोइन्टबाट हाम्रो जति पनि फोर्स यहाँसम्म लाग्यो नि, कि एउटै पोइन्टबाट हाम्रो फोर्स के हुनु पर्यो, पार हुनु पर्यो, भनेको त्यही पोइन्टमा फोर्स लागेको हुनु पर्यो। जस्तै यहाँ यो पोइन्ट छ नि, यो ओ मानौ यो ओ पोइन्ट छ भने ओ पोइन्ट पनि तीनवटै फोर्स लाग्नु पर्यो, त्यो भनेको कन्कुरेन्ट फोर्स। अनि कोप्लानर पनि हुनु पर्यो। अनि only three force are allowed in Lami's theorem. Only हाम्रो तीनवटा फोर्स मात्र हुँदाखेरि हामी लेमिस थ्योरम एप्लाई गर्न सक्छौँ, न कि योभन्दा बढी फोर्स हुँदाखेरि हामीले यो एप्लिकेबल थ्योरम छैन त्यसको लागि हैन। अब एउटा आउँछ हाम्रो एउटा साइन ल। साइन ल के हो त्यसको बारेमा अब हामी बुझौँ। साइन ल अथवा यसलाई हामी ट्रिङ्गल ल पनि भन्छौँ। विद्यार्थीहरूले कहिलेकाहीँ झुकिन्छ कि लेमिन्स थ्योरम र साइन ल एउटै रहेको छ, तर त्यस्तो छैन, हैन। लेमिन्स थ्योरम भनेको यो ट्रिङ्गल फर्म गर्दैन, यो भनेको एउटै पोइन्टमा तीनवटा फोर्स लागिरहेको छ कोप्लानर फोर्समा प्लेनमा, त त्यो हामी लेमिन थ्योरम त्यहाँ एप्लाई गर्छौँ। तर तीनवटा फोर्सले हामीलाई ट्रिङ्गल फर्म गरिरहेको छ भने त्यति बेला हामीले साइन ल एप्लाई गर्छौँ। त तपाईँ यदि क्वेसन सोल्भ गर्दाखेरि तपाईँलाई एक्सपिरियन्स हुन्छ तपाईँ प्र्याक्टिस गर्दा गर्दै कि कहाँ हामीले लेमिन्स थ्योरम एप्लाई गर्ने, कहाँ हामीले ट्रिङ्गल। त यो ट्रिङ्गल फर्म गरेको हुन्छ, यो ट्रिङ्गल फर्म गरेको हुँदैन, यो याद राख्नुहोस्। अब साइन ल अनुसार, ट्रिङ्गल ल अनुसार हामी यहाँ के लेख्न सक्छौँ कि यो F1 यसमा पनि त्यस्तै प्रोपोर्सनल हुन्छ, तर यहाँ ट्रिङ्गल फर्म भएको छ, यहाँ ट्रिङ्गल फर्म हुँदैन। त यहाँ हामी एकर्डिङ टु म्याथमेटिकल डेरिभेसन अनुसार हामीलाई के थाहा हुन्छ यसबाट कि जुन F1 force लागिरहेको छ नि, यो F1 मेम्बरमा जति फोर्स लागिरहेको छ त यसको जस्ट अपोजिटको जुन एङ्गल हुन्छ नि त्यो हाम्रो साइन प्रोपोर्सनमा हुन जान्छ। त्यस्तै F2 यो मेम्बरमा जति फोर्स लागेको छ हैन, त यसको प्रोपोर्सन भनेको यो साइन गामा हुन जान्छ। सिमिलरली F3 छ नि, त F3 यो छ, यसको प्रोपोर्सनमा यो कति एङ्गल लागेको छ त्यो हाम्रो साइन बिटा हुन जान्छ। यो याद राख्नुहोस् हैन। अब यो फेरि ट्रिङ्गल लमा हुनु पर्यो। दुईवटा यदि पहिला थाहा छ नि भेक्टरको ट्रिङ्गल हो कि यताबाट जुन एउटा डाइरेक्सनमा आएको छ, यताबाट एउटा डाइरेक्सनमा आएको छ, त यसको रिजल्टेन्ट फोर्स भनेको यससँग डाइरेक्ट हामी यसरी जोड्छ हैन। जसरी यो फोर्स यसरी गएको छ, यो फोर्स यसरी गएको छ भने हामीले यसरी यसलाई बनाउँछौँ हैन ट्रिङ्गलमा। त्यही अनुसार यो यस्तो तपाईँले इक्जाममा दिएको हुँदैन, तपाईँले यसो क्रिएट गर्नुपर्ने हुन्छ भेक्टर ल अनुसार। अनि यसको र यसको अनि यसको एङ्गल कति हो, कति हो, कति हो, कति हो निकालेर अनि फोर्स मेम्बरहरू तपाईँ निकाल्न सक्नुहुन्छ साइन ल अनुसार। त्यही भएर यो दुवै थ्योरम तपाईँहरूको लागि धेरै नै इन्ट्रेस्टिङ अनि इक्जाममा पनि धेरै नै सोल्भ हुँदो रहेछ। त्यही भएर यसलाई बुझ्नुहोस् अनि याद राख्नुहोस्। अनि यसपछिको भिडियोमा म यो सम्बन्धी धेरै नै कम्तीमा 10-11 वटा क्वेसन एउटै भिडियोमा म लिएर आउँछु। त्यही भएर धैर्य राख्नुहोस् अनि यो भिडियोलाई कन्टिन्युटी दिँदै गर्नुहोस्, हेर्दै गर्नुहोस्, नोट बनाउँदै गर्नुहोस्। अनि तबसम्मको लागि तपाईँ प्लेलिस्टमा गई एप्लाइड मेकानिक्सको अथवा स्ट्रक्चरल एनालिसिसको मैले धेरै नै प्लेलिस्ट क्रिएट गरेको छु अनि त्यहाँ मैले भिडियो हालिसकेको छु। त्यही भएर तपाईँ मजाले पढ्नुहोस्, जुनुनको साथ पढ्नुहोस्। यो पृथ्वीमा हामी केही गर्न आएको छौँ, त्यही भएर आफ्नो नाम कायम गरेर जानु छ। अथवा तपाईँ पढाइको क्षेत्रमा सक्सेस हुनु अथवा राजनीतिको क्षेत्रमा सक्सेस हुनु, तर अहिले हाम्रो पढ्ने समय हो, त्यही भएर हामीले अहिले पढ्नु छ। Thank you for watching, bye bye.